NepalNews.com. News from Nepal as it happens.
Nepali काङ्ग्रेसकी पूर्व उपसभापति स्वर्गीय शैलजा आचार्यको प्रथम स्मृति दिवस एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। शैलजा आचार्य स्मृति सम्मान समितिद्वारा शनिबार राजधानीमा आयोजित स्मृति सभामा बोल्दै काङ्ग्रेसका नेताहरूले स्वर्गीय आचार्यको राजनैतिक इमान्दारिता सबैले अनुसरण गर्नुपर्ने बताउनुभयो। काङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले शैलजाको योगदान मुलुककै र नेपाली काङ्ग्रेसको इतिहासमा समेत सुनौले अक्षरले लेखिने उल्लेख गर्नुभयो।
कसैले पनि नेपालको इतिहासमा उहाँको नामलाई मेटाउन सक्दैन। उहाँको नाम सदैव नेपाली कङ्ग्रेसको इतिहासमा पनि यो नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ र सबैले उहाँबाट प्रेरणा पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। यिनै
युवा पुस्ताले आचार्यको विचारलाई अनुसरण गर्नुपर्नेमा समेत उहाँले जोड दिनुभयो। काङ्ग्रेस उपसभापति प्रकाश मानसिंह, केन्द्रीय सदस्य महेश आचार्यले उहाँमा राजनैतिक निष्ठा र इमान्दारिता रहेको थियो भन्दै स्वर्गीय आचार्यको प्रशंसा गर्नुभयो। नेपालको इतिहासमा नै पहिलो महिला उपप्रधानमन्त्री र काङ्ग्रेसको उपसभापति समेत हुन सफल आचार्यको गत वर्ष अज्ञात रोगका कारण निधन भएको थियो। उहाँ 2062-63 को आन्दोलन अगाडिदेखि नै सक्रिय राजनीतिबाट केही टाढा रहँदै आउनुभएको थियो। काङ्ग्रेस नेत्री आचार्यको प्रथम स्मृति दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.